तेजेन्द्र सर, अहिले पछिल्लो समयमा नेपालमा चाहिँ मेटा कम्पनी अर्थात् फेसबुक चाहिँ बन्द हुने सम्भावना एकदमै देखिरहेको छ। यो विषयमा के छ तपाईँको छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
सर्टकटमा भन्नुपर्दा सकेसम्म चाहिँ सामाजिक सञ्जालले यति बेला सम्पूर्णलाई ठुलो संसारलाई एउटा सानो घर जस्तै बनाएको छ र जुन एकदमै राम्रो कुरा हो र तत्कालै नेपालमा फेसबुक बन्द चाहिँ गराउनु हुँदैन र सकेसम्म मेटा कम्पनी लगायतका सम्पूर्ण सामाजिक सञ्जालले नेपालमा दर्तामा आउनुपर्छ र दर्ता भएर चाहिँ आधिकारिक रूपमा अगाडि चाहिँ बढ्नुपर्छ।
अहिले तत्कालको लागि के छ? तत्कालको लागि बन्द गर्नुपर्छ अथवा त्यो दर्ता प्रक्रिया रहँदै पनि अब चल्नुपर्छ भन्ने के छ यसमा?
नै, तत्कालले बन्द चाहिँ गर्नु हुँदैन। किन हुँदैन भने मानिसमा लत छ, तपाईँको मानिसमा लत छ र त्यो लत मान्छेले तत्काल कसैले पनि छोड्दैनन् र इलिगल बाटाहरू जस्तै भिपिएन सर्भरहरू प्रयोग गरेर पनि फेसबुकहरू चलाइन्छ र जसले गर्दाखेरि भविष्यमा हाम्रो देशको लागि चाहिँ ठुलो सुरक्षामा साइबर अपराधमा चुनौतीको विषय बन्न जान्छ।
सञ्चार मन्त्रीले भनिसक्नु भएको छ, जे हुन्छ हुन्छ, निर्णय भइसक्यो सरकारको, बन्द हुन्छ भनिसक्नु भएको छ।
बन्द हुन्छ उहाँले भनिसक्नु भएको छ। अब सरकारको निर्णयलाई हामीले कदर गर्नैपर्छ, मान्नैपर्छ। राष्ट्रिय हकहितका लागि गरिएका निर्णय हुन् जो। तर मेटालाई चाहिँ फेरि पनि हाम्रो रिक्वेस्ट के छ भने तपाईँ दर्ता हुनुहोला र नेपालमा एकीकरण भएर चाहिँ अगाडि बढ्नुहोला।
हस्, धन्यवाद।
धन्यवाद।